आउनुहोस्, आज एउटा एकदमै रोचक र विशिष्ट कर विवादको कुरा गरौँ। राजस्व न्यायाधिकरण काठमाडौँमा दर्ता भएको पुनरावेदन नम्बर 080 RB 0005। मुद्दा हो कर्पोरेट क्षेत्रमा आफ्नै प्रयोगको लागि राखिएका गाडीहरू, जसलाई प्राविधिक भाषामा स्व आपूर्ति भनिन्छ, त्यसमा भ्याट अर्थात् मूल्य अभिवृद्धि कर कसरी लाग्छ भन्ने विषयको। एकातिर कर प्रशासनको दावी छ, अर्कोतिर करदाताको कानुनी तर्क। साँच्चै नै एउटा कम्पनीले आफ्नै सम्पत्ति आफैलाई बिक्री गर्दा करको हिसाब किताब कसरी हुन्छ त? यो विश्लेषणमा हामी यही कुराको चुरो कुरो खोतल्नेछौँ।
यो समग्र विवादलाई हामी सरल रूपमा पाँचवटा खण्डमा हेर्नेछौँ। विवादको पृष्ठभूमि, कर कार्यालयको दावी, करदाताको तर्क, यस सम्बन्धी कानुनी व्यवस्था र अन्तमा न्यायाधिकरणको फैसला। सुरु गरौँ पहिलो खण्डबाट। 1, विवादको पृष्ठभूमि, आर्थिक वर्ष 2074-75को कर परीक्षण। यो पुरै घटनाक्रम आर्थिक वर्ष 2074-75को पूर्ण कर परीक्षण अर्थात् अडिटबाट सुरु हुन्छ। मिति 2069 असार 15मा कर कार्यालयले एउटा प्रारम्भिक कर निर्धारण गर्यो। करदाताले प्रष्टीकरण त दिए, तर कर कार्यालय पछि हटेन र असार 27 गते अन्तिम कर निर्धारण आदेश नै जारी गर्यो। अब चित्त नबुझेपछि करदाताले 2079 साउन 29मा आन्तरिक राजस्व विभागमा प्रशासकीय पुनरावलोकनका लागि निवेदन हाले। तर अचम्मको कुरा, विभागले तोकिएको 60 दिनभित्र कुनै निर्णय नै दिएन। त्यसपछि यो मुद्दा अन्ततः 2081 साउन 16 गते राजस्व न्यायाधिकरणको ढोका पुग्यो। कर विवादको प्रक्रिया कति लामो र झन्झटिलो हुन सक्छ भन्ने कुरा यो समयरेखाले नै छर्लङ्ग पार्छ।
अब यहाँनिर एउटा सानो संख्या छ, 3। हो, यही 3 अङ्क नै यो सम्पूर्ण कानुनी बहसको केन्द्रबिन्दु हो। खासमा भएको के थियो भने जियो अटोमोबाइल्सले त्यो आर्थिक वर्षमा आयात गरेका थुप्रै गाडीहरूमध्ये 12वटा त बिक्री गर्यो, तर यी तीनवटा कारहरू भने कम्पनीले आफ्नै प्रयोगको लागि अर्थात् स्व उपभोगका लागि भनेर राख्यो। अब कम्पनीले के गर्यो भने यी तीनवटा कारलाई लागत मूल्यमा, भनेको जतिमा खरिद गरेको त्यही मूल्यमा बिजक जारी गरेर आफ्नै सम्पत्तिको रूपमा पूँजीकरण गर्यो। बेच्न ल्याएको सामान आफ्नै दीर्घकालीन सम्पत्ति बन्यो। ठ्याक्कै यहीँबाट विवादको आगो सल्कियो।
अब जाउँ दोस्रो खण्डमा। 2, कर कार्यालयको दाबी, न्यून मूल्याङ्कन र जरिवाना।
ठूला करदाता कार्यालयलाई यो तीनवटा कार लागत मूल्यमा राखिएको कुरा त्यति सहजै पचेन। उनीहरूको दाबी के थियो भने यी कारहरूको बिजक प्रचलित बजार मूल्यमा काटिनु पर्थ्यो, तर कम मूल्य अर्थात् लागत मूल्यमा मात्र काटियो। कर प्रशासकहरूले यसलाई सिधै कर दायित्व घटाउने र न्यून मूल्याङ्कन गर्ने मनसायको रूपमा बुझे। अनि के चाहियो र? उनीहरूले भ्याट त लगाए नै, त्यसमाथि भ्याट ऐनको दफा 29(2) अनुसार सिधै 100% जरिवाना ठोकिदिए। कुरा त्यतिमै रोकिएन। दफा 19 अन्तर्गतको थप दस्तुर र दफा 26 अनुसारको ब्याज समेत जोडेर करदातालाई कडा कारवाहीको दायरामा ताने।
यसको प्रत्यक्ष आर्थिक नतिजा कस्तो आयो त? ठ्याक्कै 4,35,788 रुपियाँको नयाँ दायित्व सृजना भयो। कर कार्यालयले ती तीनवटा कारमा घटी मूल्यमा बिजक जारी गरेको भनेर भ्याट, 100% जरिवाना, थप दस्तुर र ब्याज सबै जोडेर निकालेको हिसाब हो यो। यो अङ्कले विवादमा कति रकम फसेको थियो भन्ने कुरालाई स्पष्ट पार्छ।
अब करदाताले पनि चुप लागेर बस्ने कुरा भएन। खण्ड 3, करदाताको तर्क, वैध पूँजीकरण।
करदाताको तर्क सुन्दा एकदमै स्वाभाविक लाग्छ। उनीहरूको मुख्य भनाइ के थियो भने जब आपूर्तिकर्ता र प्रापक एउटै व्यक्ति वा संस्था हो, अर्थात् खरिदकर्ता पनि आफै र विक्रेता पनि आफै हो भने त्यहाँ मुनाफा जोड्ने कुरा कसरी आउँछ? एउटा संस्थाले आफैलाई बेचेर नाफा कमाउने त कुरै हुँदैन नि, होइन र? त्यसैले असम्बन्धित तेस्रो व्यक्तिलाई बेचेको बजार मूल्यसँग दाँजेर लागत मूल्यमा बिजक काट्नुलाई न्यून मूल्याङ्कन भन्नु पूर्ण रूपमा गलत हो भन्ने उनीहरूको बलियो जिकिर थियो।
यो भनेको एउटै कुरालाई हेर्ने दुईवटा नितान्त फरक चस्मा जस्तै भयो। एकातिर ठूला करदाता कार्यालय छ, जसले लागत मूल्यलाई कर छल्ने नियतको रूपमा हेर्यो, अर्कोतिर करदाता छ, जसले यसलाई भ्याट कानुनले नै दिएको स्व आपूर्तिको एकदमै वैध प्रक्रिया मान्यो।
यस्तो अवस्थामा कानुनले के भन्छ त? खण्ड 4, कानुनी व्यवस्था र निर्देशिका, नियमहरूको परिभाषा।
सबैभन्दा पहिले त यो स्व आपूर्ति भनेको के हो, यसको कानुनी परिभाषा हेरौं। मूल्य अभिवृद्धि कर निर्देशिका 2069 को परिच्छेद 4 को दफा 4.9 मा यसलाई स्पष्ट पारिएको छ। कुनै पनि वस्तु वा सेवा जुन खासमा बिक्री गर्न भनेर खरिद गरिएको वा उत्पादन गरिएको हुन्छ, तर पछि करदाता आफैले आफ्नो व्यावसायिक कामको लागि प्रयोग गर्छ भने त्यसलाई स्व आपूर्ति भनिन्छ। जियो अटोमोबाइल्सले बेच्न ल्याएका कारमध्ये तीनवटा आफ्नै व्यवसायमा प्रयोग गर्नु ठ्याक्कै यही परिभाषाभित्र पर्छ।
अब निर्देशिकाले यस्तो अवस्थाको लागि एउटा स्पष्ट प्रक्रिया पनि तोकेको छ। पहिलो चरणमा आफैले प्रयोग गरेको वस्तुको भए पनि भ्याट बीजक जारी गर्नै पर्छ। दोस्रो चरणमा त्यो बीजकमा भ्याट रकम देखाउनुपर्छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा तेस्रो चरण हो। यसरी जारी गरिएको बीजकको रकममा भ्याट ऐनको दफा 17 बमोजिम कर कट्टी दाबी गर्न मिल्छ। यसको मतलब के हो भने एकातिर कर तिरेको देखिन्छ, अर्कोतिर त्यही कर फिर्ता दाबी गरिन्छ। अन्त्यमा गएर समग्र करको असर शून्य अर्थात् नेट जिरो हुन पुग्छ। कानूनले करयोग्य व्यक्तिलाई बीजक जारी नगरी आपूर्ति गर्न रोकेकोले मात्र आफैलाई बीजक काट्ने यो प्राविधिक व्यवस्था गरिएको हो।
यी सबै कानुनी कुराहरू बुझिसकेपछि राजस्व न्यायाधिकरणको अगाडि एउटा ज्वलन्त प्रश्न खडा भयो। के सवारी साधनहरूलाई यसरी लागत मूल्यमा पुँजीकरण गर्नु साँच्ची नै मूल्य अभिवृद्धि कर कानूनको उल्लङ्घन थियो त? के कर कार्यालयले लगाएको त्यो 100% जरिवाना जायज थियो?
अब आउँछ सबैभन्दा प्रतीक्षित भाग 5, न्यायाधिकरणको अन्तिम फैसला, विवादको निरूपण। माननीय अध्यक्ष श्री रमेश ढकाल र लेखा सदस्य श्री वासुदेव खनालको इजलासले यो सम्पूर्ण प्रमाण र कानूनको मिहिन अध्ययन गर्यो र न्यायाधिकरणको ठहर एकदमै प्रष्ट आयो। उहाँहरूले के व्याख्या गर्नुभयो भने करदाताले ती कारहरू कुनै असम्बन्धित तेस्रो व्यक्तिलाई बिक्री गरेकै छैनन्, उनीहरूले त आफ्नै लागि राखेका हुन्। जब बाहिरी व्यक्तिलाई बिक्री नै भएको छैन भने बजार मूल्यमै बीजक काट्नुपर्छ भन्ने भ्याट ऐनको दफा 12(1) र दफा 13 यहाँ आकर्षित नै हुँदैन। निर्देशिकाले कतै पनि सो आपूर्तिमा बजार मूल्यमै बीजक जारी गर्नुपर्छ भनेर अनिवार्य गरेको छैन भन्ने कुरा इजलासले एकदमै प्रष्ट पारिदियो।
फैसलामा ठूला करदाता कार्यालयको काम कारबाहीलाई लिएर एकदमै कडा र स्पष्ट शब्द प्रयोग गरिएको छ। मुनाफा नलिएको र आफ्नै प्रयोजनको लागि खरिद गरिएको सवारी साधनलाई अतिरिक्त बिक्री मानेर कर र जरिमाना लगाउने निर्णय कानूनसम्मत र न्यायोचित देखिएन भनेर इजलासले ठहर गर्यो। अझ रोचक कुरा त के छ भने करदातालाई कार आवश्यक छैन भन्ने कर प्रशासकको जुन बुझाइ थियो त्यो नै व्यावसायिक सिद्धान्तको विपरीत छ भनेर फैसलामा बोलिएको छ।
यसको व्यवहारिक परिणामस्वरूप न्यायाधिकरणले केही ठोस आदेशहरू दियो। पहिलो, ठूला करदाता कार्यालयले निर्धारण गरेको त्यो 4,35,788 रुपियाँको निर्णय पूर्ण रूपमा बदर भयो। दोस्रो, दफा 29(2) अनुसार लगाएको 100% जरिवाना पनि खारेज गरियो। साथै करदाताले यो विवादको क्रममा बुझाएको वा धरौटी राखेको रकम कानून बमोजिम हिसाब गरेर फिर्ता दिन वा आगामी आर्थिक वर्षको करमा मिलान गरिदिन ठूला करदाता कार्यालयको नाममा आदेश जारी भयो। समग्रमा भन्नुपर्दा यो विशिष्ट विषयमा करदाताको पूर्ण जित भयो।
यो विश्लेषणलाई बिट मार्दै गर्दा यो फैसलाले छोडेको एउटा महत्त्वपूर्ण प्रश्न मनन गर्न योग्य छ। यस स्पष्ट फैसलाले प्रशासनिक अनुमान र दस्तावेजीकृत कानूनी अनुपालन बीचको सीमालाई कसरी प्रष्ट पार्छ? यसले हामीलाई के सिकाउँछ भने कर प्रशासनले कानूनको अपव्याख्या गरेर वा आफ्नै अनुमानको भरमा कर निर्धारण गर्न मिल्दैन। यस विशिष्ट मुद्दामा करदाताले कानून र निर्देशिकाले तोकेको प्रक्रिया पालना गर्दा त्यसलाई कर छली भनेर अर्थ्याउन नमिल्ने अन्तिम ठहर भयो। स्व आपूर्तिको विषयमा चलेको यो रोचक कानूनी विवादको प्रस्तुति यति नै।